गायिका बिष्णु माझीले ल्याइन् यस वर्षको तीज गीत सार्वजनिक भएको केही समयमै पर्यो सर्वाधिक हेरिने गीतको सूचीमा। दर्शक श्रोता भन्छन् बल्ल तीज आए जस्तो महसुस भयो। यसपटक बजारमा आएका कतिपय गीतहरू उत्तेजक, उच्छृङ्खल र परिवारमा बसेर सुन्नै नसकिने खालका पनि सार्वजनिक भए। यसको विरोध भए पनि डिजिटल माध्यमबाट पैसा कमाउने उद्देश्यले निकालिएका यस्ता गीतका उत्पादन रोकिएनन्। यसैबीच गायिका बिष्णु माझीको स्वर रहेको नयाँ गीत सार्वजनिक भएको छ। बिष्णु माझीले हरेक तीजमा पुतलीको भट्टी सिरिजमा गीत निकाल्दै आएकी छिन्। यसपटक सार्वजनिक गरिएको गीती भिडियोलाई पुतलीको भट्टी भोल्युम 20 भनिएको छ। आइन आमा यो तीजमा बोलको गीत शनिबार सार्वजनिक भएसँगै गीतको सामाजिक सञ्जालमा व्यापक चर्चा भयो। कतिपयले बल्ल तीज आएको महसुस भएको तर्क पनि गरे। तीजको बेला नारी आफ्नो माइती भेट्न जान नपाएको भावना समेटिएको यो गीतको रचना बिष्णु माझीकै श्रीमान सुन्दरमणि अधिकारीले गरेका हुन् भने सङ्गीत पनि स्वयं अधिकारीकै छ। भिडियोमा शीर्ष भूमिकामा ललिता पौडेलले अभिनय गरेकी छिन् भने उनलाई मौसम हिमालीले नचाएका छन्। यो गीत सार्वजनिक भएको केही घण्टामै निकै धेरै पटक सेयर गरिएको थियो भने 24 घण्टाको अन्तरालमा गीतलाई 15 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्। सम्भवतः तीजको गीत छोटो समयमै यति धेरै प्रतिक्रिया आएको यो पहिलो पटक हो। युट्युबमा गरिएका करिब 14,000 प्रतिक्रियामा धेरैले सकारात्मक प्रतिक्रिया दिएका छन्। बल्ल तीज आए जस्तो महसुस भयो, यति मिठो गीत गाउने गायिका देख्न पाऊँ भगवान, बिष्णु माझीको गीत नआई त तीज आएको जस्तै लाग्दैन, यस्तो पो हो तीज गीत भनेको, दुनियाँ छाडा गीत गाएर भ्युज बढाउने गरी गाएको भन्दा लाखौँ गुणा उत्कृष्ट गीत सार्वजनिक भएको छ, यो अर्ग्यानिक गीतलाई उच्च सम्मान लगायतका विभिन्न कमेन्टहरू आइरहेका छन्। बिष्णु दिदी, हजुरको स्वरको बयान गर्ने मेरो मनको कुनै शब्दकोशमा कुनै शब्द भेटिएकै छैन, हजुरको ठूलो फ्यान हो, प्रगतिले शिखर चुमोस् भन्दै दर्शक श्रोताले कमेन्ट गरिरहेका छन्। गत वर्ष पनि बिष्णु माझीले गाएको गीतले यस्तै चर्चा बटुलेको थियो। दर्शकलाई चासो लाग्दो अर्को पक्ष के हो भने बिष्णु माझी कतै पनि सार्वजनिक रूपमा देखिँदैनन्। उनको एउटा तस्बिर मात्रै सार्वजनिक भएको छ, त्यो बाहेक उनको आवाज मात्रै दर्शकले सुन्न पाउने गरेका छन्।